यात्रा अब पानी पर्न लागेको छ, आमा यहाँनिर घाम त लाग्ला जस्तो छ। होइन विकास सर?
हो, ठिक छ।
बाटो याद छ होइन?
ठिक छ होइन?
बाटो कहाँबाट याद हुनु, कताबाट जान्ला हामी?
साँखु भएर जाने भने होइन?
बाटै थाहा छैन केटाहरूलाई।
कताबाट रे?
साँखुबाट जर्सिङ पौवा भएर जाने कि
थाहा छैन त्यो बाटो।
कसैलाई थाहा छैन है। ल हामी यहाँ भेटियो है अहिले।
कसलाई याद थाहा त्यो बाटो?
अलिअलि थाहा छ।
सबैलाई थाहा?
जर्सिङ पौवाबाट थाहा छ।
जर्सिङ पौवाबाट थाहा छ अरे, त्यतैबाट लाग्ने हो।
के?
अहिले हामी यहाँ जडीबुटीमा भेट भएको है, जम्मा भएको। अब यो के छ, सबैले एउटा ब्याग छ, एक एकवटा ब्याग छ सबैको। यहाँ पनि छ ब्याग।
थप्नु
यो चाहिँ खानेकुरा है, यो टन्न खानेकुरा बनाएर ल्याएको छ यार पासा।
ए बुलेटमा छ नि ठाउँ।
यो छ ठाउँ।
ल ल ल जाउँ।
अनि बाटो चाहिँ कताबाट अरे के?
बाटो अब यतैबाट जर्सिङ पौवा भएर झर्नु पर्ला। जर्सिङ पौवा झर्ने, त्यहाँबाट मेलम्ची नजिक पर्छ।
खानेकुरा।
खानेकुरा चाहिँ यहाँ विकास दाइले बनाएर ल्याउनु भयो है। यो चाहिँ के के छ अहिले पछि हेरौँला। ल अहिले चाहिँ हामी अब यहाँ खाजा खाने व्यवस्था गर्दैछौँ है।
खाने व्यवस्था हुँदैछ।
मेलम्चीमा पुगेर यहाँ।
मेलम्चीमा। अब यसपछि हामी 4 घन्टाको यात्रा फेरि छ।
मेलम्चीमा जुन बाढी आएको भन्थ्यो यही ठाउँ हो, हेर्नुहोस् त यहाँ।
यहाँ बस्यो भने त राति पानी परेपछि दौडेर भाग्नुपर्छ है।
पर्छ।
होला है यहाँको मान्छे, त्यो घरवाला त भयो होला।
तनाव हुन्छ नि। ल हेर्नु त, मेलम्चीमै आइपुगेको हामी। खोला त बगिरहेछ तर घर जुन बाढी आएको थियो त्यो बाढीले चाहिँ यस्तो बनाएको छ घर, हेर्नु त।
हामीले किन्नुपर्ने
जगदेखि नै खोतलेर बर्बाद बनाएको छ।
पानी पानी त धारा आयो।
अहिले यो खाएको चिज चाहिँ खाने होइन कि बोतल खाने।
ल अब खानेकुरा के के छ निकालौँ त। दाजुभाइ दिदीबहिनी त हुनुहुन्न, दाजुभाइ मात्रै हुन्छ है।
हुनुहुन्न, अब दाजुभाइहरूले निकाल्छन् एकदम।
दाजुभाइहरू मात्रै।
यो गाजर है,
गाजर मुला विकास सरले उहाँ बचत तथा के
मुला पनि रहेछ नि, काँक्रो रहेछ नि।
सबै छ हौ, सबै छ। ल अब यहाँबाट माथि याङ्री जानलाई चाहिँ अझै 3-4, 4-5 घन्टै लाग्छ भन्यो है। अब हामी चाहिँ एकदम सोचमग्न भइरहेछौँ के गर्ने कसरी जाने भनेर। जाने बाटो चाहिँ यही रहेछ। यो माथिपट्टि एउटा अर्को त्यो एकदमै अफरोड गेग्राने गेग्राने भएको, यताबाट पनि बाटो अलिकति अहिले चाहिँ बनाइरहेको भएर अलि अप्ठ्यारो अप्ठ्यारो छ अरे भन्ने कुरा चाहिँ गऱ्यो यहाँको स्थानीय भाइहरूले। त्यस कारणले हामीलाई अलिकति दोधारमा पुर्यायो क्या, के गर्ने भनेर। ल हेर यहाँ भाइले पुरै मेलम्ची खोलामा साइकल पखालिरहेको छ है केटाले। ल के के लाउने हो लगाऊ है केटा। ल चिउरा भोजी एला छोएला के के छ?
पेट भर्यो त।
कहाँ भरिरहेछ, भोक लागिरहेछ, भर्यो भन्छ केटाले यार, खाँदैन है भर्यो भनिदिन्छ यार। ल यो पिल्लर मात्रै पाइन्छ यो पनि, यो बाढीले बगाएको यो घर डङरङ्गै खोलाको बिचैमा रहेछ अहिले चाहिँ। पहिला त खोला आएको थिएन, त्यहाँ खोला आइसक्यो, खोलाको बिचमा भयो। अनि अर्को यो देखेको यो पनि घरको ढलेको है, यो छतै हो, यो देख्नुभयो नि यो हो, ए घर ढलेको यो च्याक्कलाई हेर्नु त, यस्तो डेन्जर भएको थियो रहेछ। मेलम्ची भनेको यस्तो डेन्जर। ल
होइन होला,
भाउजूले बनायो नि, आफूले बनाउँछ त नि।
भ्याउँछ त भने।
सबै लाग्छ त्यो एउटा बेलुका राख।
हिजो बेलुका
त्यही त, सबै भ्याउला फेरि केटाहरूले अहिले खाने भनेर।
अनि राति मलाई त्यो टेन्टभित्र बसेर होइन, अनि खानु परेन, परेन।
खानु परेन। कहाँ भने सेट सबै सेट ल्याएर बस्ने के को ढुङ्गा सबै। ल पानी परेको भरे हरियो छ है जङ्गलहरू पुरा। अर्ग्यानिक कुर्सीमा बसौँ न अब के भएर। ल अब हामी खाजा खान सुरु गऱ्यौँ है त्यताबाट।
आइटमहरू राम्रो राम्रो छन्।
ल बसियो हामी चाहिँ अब खाजा खान।
दालमोट छ अरे, कहाँ छ दालमोट, कहाँ छ?
दालमोट एउटा उल्कोमा होइन नि, लास्टमा को आएको ऊ रवि सर ब्यागबाट।
भयो भयो, त्यो त बरु बेलुका
भरेलाई शीतल।
त्यसो राख र
बालो आयो।
आएन।
ग्लास निकाल, ग्लास निकाल।
गिलास।
ल यता रविन्द्रजी, ल के छ आजको विशेष यो आमा याङ्रीको चाहिँ यात्रामा?
बेस क्याम्प पुग्ने योजना थियो आज, बाटो खराबीको कारणले यहाँ बेस क्याम्पसम्म पुग्न सकिएन। अब आज यो बेस क्याम्पभन्दा 8 किलोमिटर तल कुन ठाउँमा छ? तार्के ग्याङमा बस्ने भयौँ। भोलि सकेसम्म बिहान चाँडै जाने योजनामा छौँ र पानीले बाटो बिगारेको कारणले आज अलिकति दुःखले आइयो भनौँ न। अरू सबै ठिक छ।
ठिक छ है।
नयाँ एक्सपिरियन्स।
यता विनोदजीको हो यात्रा चाहिँ।
एकदम रमाइलो भयो सर।
ल यता हाम्रो विकास दाईको के छ भन्नुहोस् त?
धेरै रमाइलो भयो आज।
हो, बाटोको एक्सपिरियन्स एउटा बताइदिनु त।
बाटोको के भन्ने,
पछाडि बसेको होइन,
बिहान पानी परेको रहेछ यता, बाटो एकदम हिलामे थियो होइन,
एक दुईचोटि
एक दुईचोटि तर ठिक टाइममै पुग्यो होइन, तर रमाइलो भयो।
ठेल्न पऱ्यो होइन, ल ल काजुजी के छ हौ यता ड्राइभिङ गरेको आज?
ड्राइभिङ गरेको शरीर गलेको छ, चिसो भइरहेको छ।
हजुर हजुर।
अब चप्प तातो भात खाएर सुत्न पाए आनन्द हुन्छ भन्ने छ। भोलि बिहान 3 बजे उठेर चल्ने हो।
हो
3 बजे त पक्का।
ओहो
ल 3 बजे जोस जागर साथ उठ्नु होला
एकदम।
3 4
ल यता हाम्रो
मेरो चाहिँ अब के भनौँ एकदम ठिक छ, पछाडि बसेर आयो काजु दाईसँग।
सबभन्दा जोसिलो मै हो।
म भोलि बिहानै उठेर एकदम पिकमा गइहाल्छु। झोला त 3टा जति बोकियो, काँध अलिअलि दुखेको छ, तर केही समस्या भएन।
दुखिरहेको छ होइन,
बिहान पानी परेर हिँडेर पनि ठिकै भएन, हाम्रो मौसमले पनि मौसम पनि एकदम साथ दियो हामीलाई आज।
ठिक भयो,
ठिक भएन,
पानीले गर्दा पनि मौसम क्लियर थियो, त्यसले गर्दा बाटोमा अलिअलि कठिनाइ त यात्रामा भइहाल्छ। जे जस्तो भए पनि समग्रमा रमाइलो साथ यहाँसम्म आइपुग्यो। अब अबको यात्रा पनि रमाइलो होला भन्ने आशा छ। धन्यवाद।
ल सबै अब यहाँ साथीहरूको कुरा सुनिहाल्नुभयो होइन। अब मेरो पनि कुरा के हो भन्दाखेरि रमाइलो चाहिँ बहुतै रमाइलो भयो एकदमै है। अलिकति पानी परेर अब यो नयाँ बाटो छ नि जुन खनिरहेको रहेछ, त्यहाँनिर चाहिँ रातो माटोले गर्दाखेरि अलिकति हाम्रो बाइकहरू चाहिँ चिप्लिने अड्किने त्यस्तो समस्या चाहिँ अलिक छ। अनि अब बाटोमा त्यो अलिकति ढुङ्गाको चाहिँ जुन छाप्या छ नि होइन, त्यसले चाहिँ एकदम उफार्छ क्या मजाले। त्यस कारणले गर्दा
शरीरको अङ्ग अङ्ग हल्लाउँछ।
अब सक बिगार्छ त्यसले सक।
बाइक त अब त्यसै ध्वस्त भइगयो, शरीर पनि त्यस्तै हुन्छ। त्यस कारणले गर्दा यो माथि डाँडाको तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने त्यो माथि डाँडाको भ्लग हेरेर मात्रै नआउनु होला है, भ्लगरहरूले एकदम झुक्क्याउँछ, त्यो अलि बाटो साटो देखाउँदैन, डाँडाको तपाईँलाई हरियाली देखाइदिएपछि तपाईँहरू मक्ख परेर चाहिँ यसो टुइँ नआउनु होला।
एकदम तलैदेखिको होइन,
सबै कुरा बुझेर राम्रोसँग जानकारी लिएर मात्रै आउनु होला होइन।
बाइकको कन्डिसन पनि चेक गरेर आउनु पर्यो होइन त, बाइक चाहिँ अफरोड एकदम
बाइक पनि अब बाइकमा आउँदै हुनुहुन्छ भने बाइक चाहिँ एकदम कन्डिसनमा राखेर आउनु पऱ्यो,
आउनु होला।
कुरा त्यही हो होइन। अब साथीहरू सबै यहाँ अलि थकित छन् है।
अब होटल पनि भनिदिनु न यसो रेट सेट मान्छेलाई तपाईँको अब युट्युब च्यानल थ्रुबाट।
अब हामी यहाँ यो होटेलमा के होटेल चाहिँ हाम्रो बसिरहेको अहिले
होटल याङ्री पिक,
याङ्री पिकमा छौँ हामी। अब यो प्रत्येक एउटा टाउको बराबर 1-1 हजार रुपियाँ है।
भोलि खाना र बस्ने
अब आज राति बस्ने अनि एक छाक खाना खाने, त्यो पनि भेज,
भेज खाना
खाना एकदम भेज प्योर सागसब्जी सहितको खाना, दुध दही त
दुध दही त दिन्छ होला।
मासु
अब
भोलि काला
चाहिँ पाइँदैन है यहाँ।
एकदम
तपाईँहरू बस्ने कोठा चाहिँ रुमहरू हामी यही हो।
एकदम
यहाँ चार्जर सार्जर छ, वाइफाई फ्री छ है। यहाँ यस्तो चाहिँ आउन पाएको छैन हामीले।
विनोद सर
यहाँ कालो चिया, तातो तातो कालो चिया पाइयो, चिया नि खाइयो है त।
चार्जर पनि हामीले ल्याउनु पर्ने होइन।
एकदम।
ल आजको लागि चाहिँ हाम्रो एक्सपिरियन्स यही हो।
अब म जुत्ता चेक गरेर आउँदा बसेको बसेन
भोलि फेरि अर्को यात्रामा हामी तपाईँहरूलाई बताउनेछौँ है त।
गमी सिधै।
अहिले हामी बेस क्याम्प पुग्यो है बल्ल। 1.5 घन्टाको हिँडाइ हिँडेर हामी हिँडेर आएको बाटो चाहिँ यता यो छोटकरीको बाटो। 3:30 बजे हिँडेको, यहाँ 5 बजे पुगियो। अर्को यो गाडीहरू बाइकहरू आउने चाहिँ यताबाट रहेछ। बाटो चाहिँ हामी अलि राम्रो नभएर यताबाट हिँडेर आयो है। यही छ ल, अहिले हामी बेस क्याम्पमा एकछिन यसो फोटोसोटो खिच्ने यहाँ बसिरहेको छन् साथीहरू। ए यहाँ के के हो, के के हो छ यहाँ। सोमाथाङ,
अब हाम्रो यो आमायाङ्री बेस क्याम्पबाट
जुमोथाङ रहेछ नि यो त। तार्के घ्याङ तल गएपछि ए ल यता हेरौँ।
मिनटको रेस्टको हामी ट्याक्क हामी आमायाङ्रीको पिक त्यो मैले जुम गरेर आएको ठाउँ हो।
अब हामी बिहानको सूर्य उदय हेर्न चाहिँ नभ्याउने जस्तो छ स्थिति चाहिँ, त्यसले गर्दाखेरि अलिक गाह्रो गाह्रै होला जस्तो। यहाँ टेन्टहरू यस्तो राखेर सुत्ने हो बेस क्याम्पमा। हेर ल चौरीहरू यहाँ बसिरहेछ। ठिक छ नि है हिँडेर आउँदा।
दामी छ यो, निकाल्नु दामी।
सही।
भनेपछि बाटो ठिक रहेछ।
बाटो चाहिँ ठिकै होला बिहानको। ल दामी देखिया छ है यहाँबाट।
जुन तपाईँ ए तपाईँ बोल्ने म राखिदिन्छु यहाँबाट बोल्दैन, सिधा अन भइरहेको छ।
ठिक छ, अन भइरहेछ।
ल जान्छ। अर्ली मर्निङ कस्तो लागिरहेको छ सर?
रमाइलो रमाइलो भइरहेछ है। ल दामी हिँडाइ चाहिँ दामी भइरहेछ। ल यहाँ चौरीहरू पनि यसो देखिरहेछ है, टक्क बसिरहेछ यहाँ। याक पनि होला नि यहाँ त, याक चौरी है। ल यो बेस क्याम्प है, हामी बेस क्याम्प आइपुगेका छौँ। अब यहाँबाट अझै फेरि 1.5-2 घन्टा हिँड्नुपर्छ भनेको छैन, अझै हिँड्नुपर्छ अरे। ल एकछिन यहाँ फोटो खिच्ने हो कार्यक्रम केटाहरू, ए हिँड्ने होइन माथि, ल जाउँ। अब हामी बिस्तारै हिँड्दै गरौँ। त्यसलाई मिल्छ, त्यो रातो एकछिन थिचिदिनु न त्यहाँ।
खोइ रिजन खोइ, जाउने यार छिटो। अब पुरा रनिङ हान्नुपर्छ त्यहाँ।
आयो दाइ, खत्रै हान्न आउँछ धेरै त साला। हेट कहाँ यो 2 घन्टा लाग्छ अरे हिँड्न।
आधा घन्टा पुग्छ अरे।
कसले भने 5 घन्टा, आधा घन्टा,
उसले भने अब यो हामीले यो जम्मा अब यो 3 घन्टा लाग्छ भनेको मलाई हामी 1.5 घन्टामा आइसक्यो।
5 घन्टा होइन, तलदेखि जम्मा 6 घन्टा हो।
यो 2 घन्टा लाग्छ अरे यो बाटो चाहिँ। बनिरहेछ,
यहाँको मान्छे त उठि गइसक्यो होला है।
गइसक्यो
100-200 जना छ भने त सोल्टीले झुको लागि साँचो।
होइन होला। टेन्टमा त खै मान्छे खासै देखियो होइन। बाटो चाहिँ कता हो? अहिले बिहानको 5 बजेर 15 मिनट गइसकेको छ। यहाँ हामी यसरी हिँड्दैछौँ यो बेस क्याम्पबाट आमा याङ्री जुन माथि छ मेन ठाउँमा चाहिँ हामी मुख्य ठाउँमा जाँदैछौँ अहिले हिँडेर। अब यहाँलाई करिब करिब 1-1.5 घन्टा लाग्छ, 2 घन्टा जति लाग्छ भन्छ भन्न चाहिँ। अब हेरौँ कति बजीतिर पुगिन्छ। बाटो चाहिँ यस्तो छ, घना जङ्गलको बिचमा यस्तो बाटो छ है। अलि हिँड्नलाई त गाह्रै छ हामीलाई पनि। ए अब काठमाडौँको बसाइ मोटरसाइकल चढाइ खासै एक्सर्साइज नहुने। हामी सँगसँगै भोटे कुकुर पनि आएछ बाटो देखाउनलाई। यो चाहिँ खासै हामीलाई चाहिँ भनेको थिएन। अब यहाँ फोहोर राख्नलाई यस्तो डस्टबिन डोको पनि राखिएको छ है, तर बाहिर अलिकति फोहोरहरू चाहिँ अलिकति बाहिर गइरहेछन्। यस्तै छ हाम्रो यात्रा। यता ल यहाँ विकास दाई तलबाट आउँदै हुनुहुन्छ, अरू केटाहरू पनि आउँदैछन्। यस विकास दाई पनि हिँडेकै हो है यत्तिको चाहिँ। राइट, यहाँ घना जङ्गल छ यहाँ तल हेर्नु। यो चाहिँ लाङटाङ होइन के भने लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ यो, हेलम्बुमा अन्तर्गत पर्ने यो वन जङ्गलहरू चाहिँ। बाटो चाहिँ यस्तो छ, तपाईँहरूले हेरिहाल्नुभयो है। बाटोको सायद तपाईँहरूले भ्लगहरूमा हेर्नुभयो कि भएन बाटोको अवस्था। बाइकमा आउँदाखेरि चाहिँ अलिकति यो पानी पर्ने मौसममा चाहिँ आउनु भएन, सुक्खा मौसममा आउनु चाहिँ सकिन्छ, तर बाटो अलिकति एकदमै अफरोड चाहिँ भयङ्कर गाह्रै छ। त्यस कारणले सकेसम्म गाडीहरूमा आउँदा चाहिँ ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ अब यो अलिकति पानी हिजो पानी परेको थियो, त्यो भएर हिजो आउँदाखेरि चाहिँ धेरै ठाउँ फस्यौँ कि गाह्रो भएको थियो हामीलाई। बेलुका मात्रै 7 बजी हामी होटलमा बास बस्न पुग्यौँ। यस्तो छ, केटाहरू तलबाट आउँदैछन्। हामी पुग्न पर्ने चाहिँ त्यो डाँडामा हो है, त्यहाँ माथि डाँडा छ, अझै धेरै नै हिँड्नुपर्छ होला। ऊ त्यो देखिरहेको छ नि यहाँ डाँडामा है। ल त्यो डाँडाको टुप्पामा हामी चाहिँ यहाँनिर पुग्नु पर्यो ट्याक्कै हेर्नु त। यत्रो बाटो छ अझै हिँड्नलाई। लगभग हामीलाई अझै 1.5 घन्टा 2 घन्टा लाग्छ क्या हो केटा। बाटो चाहिँ ठिकठाकै छ है, त्यस्तो नराम्रो छैन। हिजो पानी परेर होला अलिकति गेग्रानहरू चाहिँ रोड बाटोमै आइपुगेको छ। यसरी हिँडेर आउँदैछौँ। जङ्गलहरू पनि दामी छ। लालीगुराँसको बोटहरू अहिले चाहिँ लालीगुराँसको फुल पनि यहाँ फुलिरहेको छ। त्यहाँ त्यो सेतो सेतो लालीगुराँस हो, यहाँ देखिएको छैन होइन। ए सेतो लालीगुराँस। यो सानो सानो बोट बिरुवाहरू छन् यहाँ है।
हामीले चाहिँ चिन्न सक्दैनौँ क्या अलिकति, यो नियालोहरू पनि रहेछ। है भएर चाहिँ यस्तो छ क्या, यसरी हिँड्नुपर्छ हामीलाई। केटाहरू त अझै तल तल पनि छ होइन, केटाहरू हिँडिरहेछन्, हामी चाहिँ यसरी हिँडिरहेको छौँ। चिसो चिसो भइरहेछ, हिँड्दाखेरि आनन्द आइरहेछ ल अहिले चाहिँ मौसम। यो हामी चाहिँ बिहानको सूर्योदय चाहिँ हेर्न पाइएन, दुःखको कुरा चाहिँ त्यही छ है एउटा साथीहरू। यहाँ हामी लगभग 3 बजे हिँडेको भए चाहिँ ठ्याक्कै माथि डाँडामा पुगिन्थ्यो होला, त पुग्नु हिँड्न सकिएन। हेरौँ त यो बोट बिरुवाहरू के छ रविन्द्रजी,
हेलो, ठिक छ, हिँडिरहेको छु।
हिँडिराखेको छ नि मजाले?
फाइनली हामी मेन पिकको नजिक नजिक आइसकेका छौँ। अब हाम्रो एस्टिमेट हाफ एन आवरमा माथि पुगिन्छ कि भन्ने अन्दाज हो। हेरौँ, मौसमले आज पुरा साथ दिइरहेको छ।
के हुन्छ, साथ दिइरहेछ। ल है त, हेर्नु यहाँ सेतो लालीगुराँस टन्न फुलिरहेको छ। यो लालीगुराँसै हो नि है, के अर्कै हो यो? लालीगुराँसै हो भन्ने कुरा भयो। अरू मान्छेहरू पनि जाँदै हुनुहुन्छ अगाडिबाट बिस्तारै, हामी मात्रै ढिला भए होइन रहेछ खासमा चाहिँ। ल यही हो आमा याङ्रीको लास्ट डेस्टिनेसन चाहिँ, त्यही अन्तिम यही ठाउँ चाहिँ, एक ठाउँ चाहिँ हामी यहाँ यसो रेस्ट गऱ्यौँ है अहिले मजा आयो।
अलिकति रेस्ट गरौँ।
डेस्टिनेसनमा आइपुग्यो।
आइपुग्यो,
हेलो, हामी पिक लेभलमा आइसकेका छौँ। अब
केही मिनट मात्रै बाँकी छ। केटाहरू पनि त्यहाँ भ्लग बनाउँदै आउँदैछ है केटाहरू त्यहाँ। यो पुरै खाल्टो हो खासमा, अहिले चाहिँ हुस्सु लागिसक्यो। अब हामी अलिकति ढिला भयो बिहान, हिँड्न त हामी अलिकति रातमै हिँडेको थियौँ। अन्त त हामी यो आमा याङ्री आमा भाग्य लिएर आउनुभएको अरे के, अनि री भनेको यो थुम्का थुम्का के यस्तै यस्तै ए भन्ने कुरा छ है। यो त्यही हो ल हाम्रो डेस्टिनेसन, हाम्रो फाइनली पोइन्ट चाहिँ नि होइन, त्यही हो। यताबाट हामी यो देखिन सकिन्छ यो दृश्यहरू। अब अहिले घामले चाहिँ सबै हुस्सु उडाएर ल्याएको भएर हामी केही पनि देख्न सक्दैनौँ। हाम्रो चाहिँ यो दुर्भाग्य भन्नु पऱ्यो, हामीले त्यो दृश्यहरू चाहिँ कैद गर्न नपाउने भयौँ है। अलिक ढिला भयो कि वास्तवमा भन्यो भने चाहिँ। हजुर कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो, एकदम ठिक छ।
ठिक छ नि? अरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त एकचोटि।
अलिकति छिट्टै अलिक सनराइज चाहिँ अलिकति सनराइज भएपछि कुहिरो लागिहाल्दो रहेछ कि, सनराइज भेट्नु पाइहाल्छ तल।
है त्यो चाहिँ राम्रो छ है।
हजुर।
के छ भाइ भन्नु ल?
ठिक छ दाइ, तपाईँलाई के छ?
हाम्रो ठिक छ यार। ल बिस्तारै जाउँ। बाबु के छ भन, कस्तो लाग्यो? बाबु पनि आइपुगेको छ यहाँ।
चिसो छ।
चिसो छ है? ल ठिक छ, बिस्तारै जाउँ। अब घाम लागेपछि ठिक होला। हामीलाई अब यहाँ आउने आन्तरिक पर्यटकको प्रतिक्रिया पनि पाइहाल्यौँ हामीले। हेर्नुहोस्, हेर्नुहोस्, अरू सबै बेस क्याम्पबाट आएको, हामी चाहिँ तार्के घ्याङबाट हिँडेर आएको।
तार्के ह्याङ्गबाट आउने कोही छैन होइन?
लगभग 4 घन्टा भयो हामी यहाँ आइपुग्दाखेरि चाहिँ। हेर्नुहोस्
तर हिँड्न त हामी पनि छिटो हिँड्यो भने।
ल, हामी यहाँ अहिले अब मुख्य प्रवेशद्वारमा आइपुगेका छौँ है। यहाँ यस्तो छ भन्ने कुरा चाहिँ हेरौँ अब के के रहेछ खास चाहिँ। ल हेर्नु, यस्तो छ। ल हेर्नुहोस्, मुख्य चाहिँ यही हो। तलबाट अघि हामीले देखेको दृश्य जुन थियो त्यो चाहिँ यही हो। यहाँभन्दा माथि अन्त कतै जाने ठाउँ छैन। अब यता चाहिँ तलतिर हेर्न पर्ने हो खासमा। अब अहिले एकदम हुस्सु लागिसक्यो, घाम लाग्ने बित्तिकै हुस्सुहरू चाहिँ माथि माथि आइसक्यो, उठिसक्यो। ल हेर्नुहोस्, यस्तो छ तलको दृश्यहरू खासमा। सबै हुस्सुले छेकिएको छ सबै। हेर्नु त, यहाँ चाहिँ पुरा तल चाहिँ खास डाँडा हो, हुस्सुले छेकियो। ल यही हो है, हेर्नुहोस्, खिचौँ फोटो खिचौँ, माथि एकचोटि घुमाउँ पहिला। आमा याङ्रीको जय होस् यस्तो जय होस् सबैको।
हो यस्तो थियो। अब यहाँबाट खास सुन्दर हिमालका दृश्यहरू हेर्न सकिन्थ्यो। दुर्भाग्य आज त्यो दृश्यहरू हाम्रो लागि उपलब्ध छैन अहिले। एकदमै बाक्लो हुस्सु लागिसकेको छ, गाह्रो भयो हाम्रो लागि चाहिँ त्यो दृश्यहरू कैद गर्नको लागि। ल हेर्नुहोस्, यता सानो डाँडा छ एउटा, डाँडामा 4-5 घन्टाको उकालो यो दुःख गरेर आइयो है, यही हेर्नको लागि भनेर। र यात्रा चाहिँ एकदमै यादगारै भयो क्या। बाटोहरू रङ रोगन कार्यक्रम पनि चलिरहेको छ यहाँ चाहिँ। माथि रङ लगाउन यस्तो बनाइरहेको छ भर्याङ। ल खिच खिच, आउनु आउनु आउनु। ल विकास दाई पनि यहाँ आइसक्नुभयो, ठिक छ, आइपुग्यो नि ठाउँमै।
आइपुग्यो
धन्यवाद। खाने अनि भेटाइहाल्ने होइन, अब मैले बोकेँ भने नि।
यता आइसक्नु भएको रहेछ विनोदजी पनि। ल यहाँ याङ्रीको ठ्याक्कै यहीँ मन्दिर अगाडि हामी बसिरहेका छौँ।
तल गएर रेस्ट नगरिकन बाइक चलाउन सकिँदैन।
सकिँदैन, गाह्रै हुन्छ। ल यहाँ खिचिरहेको छ है।
खिचेर ल जान्नु म।
हामी यतैबाट सुरु गरौँ।
यो उस गरौँ सर,
है पर्दैन, त्यसलाई मिलाउनु। हो ल आउनुहोस् है यहीँदेखि।
भित्र राम्रो
हुन्छ, पानी खोज्दै क्या,
यहाँ छ त रश्मि
त्यही त नि। ल
पुरा आएन।
हो, त्यसलाई अलिकति माथि लानुपर्ने हो कि के
ल आउँछ सर, ल ए सुरु भइसक्यो रहेछ ल।
हो। र हामी चाहिँ अहिले ठ्याक्कै आमा याङ्री भन्ने ठाउँमै छौँ अहिले। अब यहाँ प्रवेश गरिसकेका छौँ हामी सबैजना, बिस्तारै हिँड्दै होइन, एकदम आराम गर्दै हतार नगरिकन अहिले यहाँ हामी आइसकेका छौँ। यहाँ आउँदाखेरि चाहिँ अब छुट्टै अनुभव भयो क्या, एकदम आनन्दको महसुस भयो, किनकि त्यति धेरै टाढादेखि एकदम दुःख गरेर हिँडेर आएको है। हाम्रो यो यतापट्टि चाहिँ ब्याकग्राउन्डमा जुन अहिले तपाईँले देखिरहनु भएको छ, यो यही हो मेन हाम्रो मन्दिर भनौँ कि अब आमा याङ्रीको यो मन्दिर चाहिँ यही हो, मन्दिर नै भनौँ होइन, अब गुम्बा त होइन, के गुम्बा पनि भनौँ नभए यो गुम्बा पनि हो आमा याङ्रीको। आमा याङ्री भन्ने चाहिँ एउटा आमाले चाहिँ एउटा भाग्य लिएर आएर नि खै थुम्का थुम्कामा के राख्नु भएको रे भन्ने त्यो चाहिँ भनाइ हिजो बेलुका सुनिएको थियो है। आज चाहिँ हामी यहाँ आइपुग्यौँ। अब यहाँ आउनलाई करिब करिब हामीलाई चाहिँ कति 5 घन्टा लाग्यो है हाम्रो तार्के घ्याङबाट, त्यहाँबाट बेस क्याम्प हुँदै बेस क्याम्पबाट यहाँ आउँदाखेरि चाहिँ हामीलाई 5 घन्टा लाग्यो। अब हामी यो यसो अब घुम्ने धेरै बेर त हामी बस्नु भ्याउँदैनौँ, अब 20-15 मिनट यहाँ घुमेर ल यो हामी लगभग यो तल समुद्री सतहबाट 3700 किलोमिटर माथि चाहिँ हामी अहिले हाइटमा छौँ है। यो त्यति माथिको हाइटमा छौँ त्यहाँ। अब हामी आउनु अलिकति ढिला भयो, लगभग हाम्रो यहाँ 5:30 बजीतिर चाहिँ यो सूर्य उदय भइसकेको थियो। हामी लगभग 7 बजे 7:15 बजीतिर यहाँ आइपुग्यौँ, नत्र भने यहाँबाट सुन्दर दृश्यहरू हामी कैद गर्न सक्थ्यौँ। अहिले चाहिँ हामी दुर्भाग्य यो सबै तुवालो लागिसक्यो है। अब घामले गर्दाखेरि यो बाफ सबै उडेर बादल चाहिँ सबै माथि माथि आयो क्या, यो तलको डाँडाकाँडाहरू चाहिँ हामीले देख्न सकिएन होइन, देख्न पाइएन। अब कुनै बेला फेरि यस्तै साइत परेछ, यस्तै मौका मिलेछ भने फेरि हामी तपाईँहरूलाई यो भिडियो लिएर आउनेछौँ होइन बनाएर। अब यतापट्टि चाहिँ एउटा सानो थुम्का रहेछ यता पनि, तर अलिकति यहाँ हेर्दाखेरि चाहिँ अलिकति बाटो चाहिँ अलिक डरलाग्दै छ है। आमामा भिड छ भिड, तपाईँले सोचे जस्तो चाहिँ पक्कै पनि छैन यहाँ। अलिकति मुटु दह्रै बनाएर आउनुपर्छ है, मुटु चाहिँ अलिक दह्रो दह्रो बनाएर आउनु होला, सानोतिनो लर तर मुटुले चाहिँ तपाईँहरू आउनु सक्नुहुन्न, किनकि बाटो पनि त्यस्तै छ, यो हिँडाइ पनि त्यस्तै उकालो छ क्या। ल हेर्नुहोस् यहाँ तोरणहरू टाङ्न टाँगिएको छ है। यस ठाउँ चाहिँ राम्रो छ, रमाइलै छ।
चिसो मौसम, यहाँ हुस्सुहरू उडिरहेछ। यो हामी सर देख्न सक्छौँ मजाले यसरी है। तोरण दामी चाहिँ रमाइलो देखिन्छ, राम्रो देखिँदो रहेछ। ल, यही हो यो डाँडा काँडा। यहाँबाट सुन्दर हिमालको दृश्यहरू देख्न सकिन्छ, तर आज अलिक छोपियो, घाम चाहिँ लाग्छ, लाग्नु त अब यो अलिकति टाइम लाग्ला है निस्किनलाई। ल, तपाईँहरूलाई आजको लागि भिडियो चाहिँ यति नै हो। यहाँ हुँदा भिडियो धेरै बनाउन चाहिँ सकेला जस्तो लागेन। अब चिसो चिसो पनि भइसक्यो, हामी अलिक झर्नुपर्छ, अब फर्किनुपर्छ काठमाडौँदेखिको यो लङ टुरै भन्नु पऱ्यो है। करिब करिब 87 किलोमिटर भन्थ्यो है काठमाडौँबाट यहाँ 87 किलोमिटर, अफ रोड चाहिँ लगभग तपाईँको 40-45 किलोमिटर चाहिँ होला। मेलम्चीदेखि यता माथि आउँदा त पुरै अफ रोड हो है। यो बाटो चाहिँ अलिक खतरनाक देखिन्छ, डेन्जरै छ। यहाँबाट उता माथि थुम्का पनि छ, ल त्यहाँ चाहिँ देख्न सकिँदैन। ओके, thank you. ल, यो चाहिँ भोटेको कुरो है। ल चाहिँ हजुर, यसलाई पनि चिसो भएको छ, घामिरहेछ।
गाडी त स्कुलको ब्याग पनि बोकेर आउनु सक्छ त।
स्कुलको ब्याग
भित्र बस्न।
स्कुलको ब्याग।
ब्याग निकालेर साइडमा राख नि त, बस्न।
ब्याग बोकेर खिच्न लागेको।
ब्याग चाहिँ साइडमा राखेर बस्न, रेस्ट गरेर जस्तो हुन्छ नि, कस्तो हावा।
हो ल, यो पोइन्ट ठिक छ।
हो, त्यहाँ ब्याग राख।
अघि भन्दा अहिले क्लियर भइसक्यो।
ल, बस, अब
अहिले त्यो वाला आएन।
अब 2 घन्टापछि त सब क्लियर हुन्छ, हामी बस्नुपर्छ। ल। अब घाम लाग्छ यहाँ।
अब जाँदाखेरि त्यो फेरि ब्रेक पनि लगाउनु मिल्दैन, झन् गाह्रो हुन्छ कि त्यो।
कता?
यो बाटो नि। हिलो हिलो छ।
स्लिपरी हुन्छ त। यहाँ त चिप्लेटी खेल्दै जाने बाइक पनि।
यहाँ एउटा मात्रै खुल्यो है।
यो खुलेको भए क्या दामी देख्छ कि यहाँ हिमाल।
उयो यहाँ घाम लागिरहेछ।
सोलिड देख्छ यहाँ।
सबै त्यो भिडियोमा सबै देखिरहेको।
सबैले हेर्ने, यहाँको कस्तो दामी देख्छ क्या। त्यो पानी फुटेर आएको एरिया हो क्या यो। जति पनि त्यो मेलम्चीको बगाएको एरिया नै त्यहाँबाट हिमपात छुटेको हो
स्रोत। पानीको स्रोत।
त्यो ठ्याक्कै त्यो ड्याम जस्तो छ, त्यो फुटेर आएको, कस्तो दामी देख्छ क्या यहाँ। हिजो हेर्दाखेरि हामीले पुरा हिउँ देखिरहेको थियो नि, यहीँको हो नि।
मेटलै झ्यार्ने होला। तर लाइट न लाइट।
न्युजको ट्रेक
बढी
बढी स्टप झ्याः छौ दाइ खनि, बिस्तारै यायेमाः खनि। अले स्टप च्वय् वंबलय् चाहिँ क्वहां वइ मखु। तर बः चाहिँ ला।
आहा, ल। यस्तो अहिले चाहिँ अलिकति बादल खुल्यो, फाट्यो। खोचहरू पनि देखिएको छ।
ओ ल, घरहरू देख्यो यार मुनिको।
पुरै फाँट देखिने त।
अहिले दामी आउँछ है अब फोटो।
त्यहाँको हट्दैन के?
के खाएर बाँच्छ यिनीहरू यहाँ?
यता त घरै छैन नि। घर ऊ त्यहाँ छ।
आमा, आमा, याङ्रीमा हो। चलो, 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 चलो। हो। हेलो।
यता नि खुल्यो काजु। यता नि खुल्यो ल।
हो, ल, खुल्यो आमा, याङ्री, छङसलो। छङसलो, छङसलो।
यो लाली गुराँसको लाली गुराँस होइन जस्तो हो नि।
के हो भन्ने कुरा पनि थाहा भएन, त्यही त।
पात फरक छ कि यो?
त्यो चिमल हो।
सिमल? ए, सिमल रहेछ नि त त्यो।
चिमल, चिमल।
चिमल। चिमल भन्ने रहेछ।
अनि त्यो खान मिल्छ त्यो?
हुन्छ, खान मिल्छ।
ए।
तर it's different.
ए, यिनीहरू त खाएको हुन्छ भन्ने नि।
यो फुल खान चाहिँ मिलिरहेछ, खास लाली गुराँस चाहिँ होइन रहेछ, यो चिमल भन्ने रहेछ। त्यही खान चाहिँ मिल्दो रहेछ है, किनकि हामीलाई यो राम्रो जानकारी थिएन। खुल्यो खुल्यो, खुल्दैछ खुल्दैछ, फेरि उठ्दैछ बादलहरू। ल भित्ताहरू।
तपाईँ बस्नु त, म निकाल्छु फेरि।
यो दामी आयो त यो त।
तातो तातो चाहिँ आइरहेछ है।
लालु आयो। ल्याउनु न, म दिन्छु भ्लगमा राम्रो कन्टेन्ट तपाईँलाई।
ल अब हामी करिब करिब यहाँबाट निस्किने बेला भयो, अब जाने बेला भयो तलतिर।
हामी के खुल्छ भन्ने आशामा अलिकति।
त्यही त्यसैको लागि प्रतीक्षामा।
हामी प्रतीक्षा।
हामी अलिकति म्युजिकको इन्जोय लिइरहेछौँ,
यता हेर्नु त।
फुल नेवारी सङको इन्जोय। यहाँ बसेर सुन्दाखेरि अर्कै टेस्ट आउँदो रहेछ।
आनन्द है,
आनन्द छुट्टै आउँछ है।
म्युजिक पनि पुरा।
ए सर बाबु सर, बादल माथि।
तर त्यो टाइम लाग्छ सर, धेरै छ नि त्यो।
होइन, 2 मिनटमा पग्लिन्छ।
कहाँ आउँछ यसो हुर्र आएको आइ गर्छ।
होइन, त्यो बिस्तारो अब एकचोटि लान्छ।
यसले पानी पार्दैन है।
त्यो हिमालको एउटा टुप्पो मात्रै देखियो है।
यसलाई बादल भन्छ।
यो चाहिँ बादल हो है।
हो, त्यो बादल हो, यो हुस्सु हो।
थोरै देखियो है टुप्पा, टाउको देखियो।
काठमाडौँमा पहिला है
खोइ कहाँ गयो टुप्पो पनि?
ओ हरा
ढाको है।
ठ्याक्कै छ क्या?
ठ्याक्कै छेक्यो
साइडमा छ है पहाड बा।
आरामले जाने क्या हो, हिमाल पुगेर आउने के हो?
मिलाएर लाङटाङ चाहिँ टुर गऱ्यो भने
ल यति हिमाल हेर्नको लागि हामी कुरिरहेको थियौँ।
एउटै अफिसको पऱ्यो क्या।
यो हिमाल अलिकति ठ्याक्क देखियो है,
हर्बल भनेको आयुर्वेदिक औषधि
थोरै टाउको टाउको चाहिँ देखिया छ।
फेरि यस्तै
हेर खुल्दै आयो हिमाल।
गाह्रो हुन्छ नि, मिलाउनुपर्छ। आज त फेरि सबैजना एब्सेन्ट भइसकेपछि काम गराउनु गाह्रो हुन्छ त्यहाँ।
ल त्यो बादल र हिमाललाई छुट्याउन अलिक गाह्रो भयो क्या ठ्याक्कै है।
फेरि यहाँ मार्केटिङको यहाँ 3जना छ, प्रोडक्सनको छ, उहाँ ल्याबको छ।
ल हेर्नुहोस्। यति यति राम्रो, यति सुन्दर दृश्य चाहिँ आज देख्न पाइयो बल्ल यहाँबाट।
फोटो खिच्नु न, फोटो खिच्नु न, आउनु न।
ल आयो,
यता फोटो हानौँ न यार। आहा।
अलिक भव्य नै आयो त्यहाँ माथि फेरि।
बल्ल बल्ल है।
झरै झऱ्यो, इच्छा पुरा होला।
बास अब त्यो भ्याट्ट झर्छ।
सगरमाथा भने यताको चाहिँ पुरै भइहाल्छ यो।
यता त पुरै भइसक्यो।
हेर्नु त यति राम्रो सेतो कपास जस्तो त्यो बादलले फेरि सेतो सेतो
पोखरा नयाँ गाउँ
त्यो हिमाललाई यहाँ छोपिरहेछ, छोप्न गइरहेछ फेरि। ल हेर्नुहोस् यता सिधा।
हिमाल
उ त्यो देख्यो देख्यो देख्यो। ओ विनोदजी, एउटा फोटो हानिदिउ न उ त्यो हिमाल।
पहिला पहिला यस्तो यस्तो ज्याकेट उसको बुवालाई लाउनु दियो भने लाइफ ज्याकेट लाउँछ, सुहाउँदैन, लाउँदैन। जब लाउँछ नि, लाउँदा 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 बानी हुन्छ होइन, अनि सुहाउँदै आउँछ कि।
बुढो बाजे त एबिसी गरेर आएर बुढो बाजे त एबिसी गरेर आउनु
ल
यहाँबाट आयो भने चाहिँ यहाँ झन् कस्तो बाटो होला।
अनि तल हिँड्ने बाटो राम्रो छ त, ऊ हेर्नु कस्तो
यो साइडको होटल होला क्या?
होटल होइन, गुम्बा रे।
गुम्बामा ध्यान केन्द्रमा मान्छे अरू कनेक्सन अनुसार मात्र।
कनेक्सन मिलाएर।
18 वर्ष ध्यान बसेर को बस्छ 18 वर्ष ध्यान मात्रै बसेर त होइन, कता कता डुल्दै आउँदै ध्यान बस्दै गरेर आयो।
ल सक्यो आजलाई।
18 वर्ष।
त्यो बाटोमा भेटे केटीहरू।
वाउ, कस्तो राम्रो हिमाल देखेको यताको।
अहिले त टल्क्यो यार।
लु त एउटा फोटो सर हो।
एउटा टनै भनेछ है।
हिमालको कि तपाईँको?
मेरो पनि हुनु पर्यो नि, म यहाँ बस्छु अब।
यो यस्तो फोटो चाहिँ पठाइहालौँ है।
कुन चाहिँ
यो 5 बजे बिहानै आउनु पर्ने रहेछ है।
कुन हिमाल हो यो?
लोभ लाग्यो यार अहिले त यार।
आहा, चुच्चैबाट देखा, एकछिनमा पुरै खुल्छ नि यो अब।
खुल्छ अब।
घाम त्यता गयो के।
देखियो नि दामी है।
यो चाहिँ
मलाई लोभ लाग्यो यार, दामी आयो। यो साइडमा हान्नु ल, सेतो निकालेर हेर्नु त तपाईँको त।
ल यो हिमाल, यस हिमालको दृश्य चाहिँ देखियो आज यतिको भए पनि ठिकै छ।
लोभ लाग्यो, लोभ लाग्यो।
हाम्रो पनि छिटो छिटो।
ल ल ल
ब्लर भइसक्यो। ल हिमाल ब्लर भइसक्यो ल।
दाइ लु त तपाईँलाई आउँछ।
ल केटाहरू पुरै आमायाङ्ग्री पुगेर फर्केर हिजो राति काठमाडौँ फर्किन नसक्या भएर चाहिँ यहीँ मेलम्चीमा बास बसेको थियो। अहिले यो शुभ बिहानीमा चाहिँ यहाँ मेलम्ची खोलामा यहाँ तर्दैछौँ होइन।
हो।
ल यता हेरौँ, अब यहाँ हेरौँ है केटाहरू यतातिर खै पौडी खेल्ने कि नुहाउने कि भन्दैछन्। कट्टु सट्टु बोकेर आएको छ कि छैन? ल हेर है, ल यो बगिरहेको यो मेलम्चीको खोला, त्यो मेलम्चीको पुल। बाढीले त्यति क्षति चाहिँ पुर्याएर यो पुलमा चाहिँ, तर यहाँ घरहरू चाहिँ ए घरहरू त पुरै क्षतिपूर्ण छ ल, उता माथिको घरहरू थुप्रै छ। ल ए केटो, ए सब बोकेर यहाँ मुख धुनलाई यहाँ मेलम्चीको पानीमा आइरहेछ। एट मेलम्चीको पानीले मुख धोए केटाहरूले। ओहो हो टाइट। ल खोइ नुहाउनु भने होइन,
अब अघिदेखि सोधेँ त नि मैले, टावल लिएर गएको त कसम।
ल आमा ल आमा ल। ल खोला हौ खोला, ल आयो।
पौडी खेल्ने विकास पौडी खेल्ने।
ए माछा मार केटा हो, ए माछा हान माछा। अरे यस्तो छ ल, गोडा दुखिरहेको छ सबैको यहाँ। ल अरे पानी यस्तरी बगिरहेको छ खोला, आनन्द लाग्छ हौ हेर्दाखेरि पनि है। बगरै बगेर हिँडिरहेको छ। डर है, आइरहेको छ है केटाहरू। अहिले हामी यता भक्तपुर छिरिसक्यौँ। अब हामी कहाँबाट भन्दाखेरि आमा याङ्रीबाट उता तल मेलम्ची झरेर मेलम्ची र जिरो किलो हुँदै माझखाल हुँदै धुलीखेल हुँदै भक्तपुर अहिले हामी ठिमी आइपुगिसकेका छौँ। र अब हामीले जुन स्थानबाट हाम्रो यात्रा सुरु गरेका थियौँ त्यही स्थानमा आएर हाम्रो यात्रा अब करिब करिब टुङ्गिने अवस्थामा आइपुगेको छ। यो यात्राको दौरान हामीले धेरै कुराहरू चाहिँ सँगालेर आएका छौँ क्या, हाम्रो एउटा अनुभव होइन, यात्रामा के हुन्छ कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले एकदम राम्रोसँग अनुभूति गर्न पायौँ है। यो यात्रामा चाहिँ धेरै खुसीका क्षणहरू र केही दुःखका क्षणहरू सँगालेर हामी हाम्रो यात्रा करिब करिब टुङ्ग्याउने क्षणमा आइपुगिसकेका छौँ। र हाम्रो साथीहरू अलिकति पछाडि नै छन्। अहिले हामी फेरि साथीहरूसँग एक झलक तपाईँहरूलाई देखाउनेछौँ है त। ल अब आउँदैछन् है केटाहरू। यो बाइक पनि पुगेर आयो आमा याङ्री गजबले। ल स्वाट आउँदैछन् कि भनेको, आउँदैछ है केटाहरू। ल त आइपुग्यो। कहाँ बस्ने? ए जडीबुटी। ल पहन यहाँ लिउँ। ल केटाहरू आइपुग्यो अब यहाँ। ल अब हामी जडीबुटी आइपुगिसकेका छौँ। अस्ति जाँदा पनि हल्का पानी परिरहेको थियो, अझ आउँदा पनि हल्का हल्का सिमसिमे यसो पानी हानिरहेको छ है। के भन्दैछ, कस्तो भयो के भयो?
एकदम यात्रा एकदम रमाइलो भयो। अलि ए सम्झना लायक त धेरै कुरा छन्, अब त्यो उहाँको फुल भ्लग हेर्नु होला।
सम्झना लायक के कुरा भए?
अहिलेलाई सर्टकटमा यात्रा एकदम राम्रो भयो। हिलो अलिअलि पानी परेर सामान्य यस्तो भइहाल्छ।
ल
यात्रा ओभरअलमा एकदम ह्याप्पी इन्डिङ। ल
ओके, ल thank you. र यता विकास दाइ के छ भन्नुहोस् त?
ए धेरै रमाइलो भयो यात्रा, शुभ भयो, खुसी लागिरहेछ।
ल हाम्रो काजुजी कस्तो भयो?
अब फेरि पनि नेक्स्ट भ्रमणको अपेक्षासहित अब अहिलेलाई बाई बाई।
अहिले छिटै गर्नु पऱ्यो होइन? ए रविन्द्रजी ल के छ भन्नु, कस्तो लाग्यो अब?
हेलो, एकदम नाइस ट्राभलिङ,
हो राम्रो लाग्यो नि,
नाइस टु meet you.
राम्रो लाग्यो, बेस्ट भिजिट।
गाह्रो साह्रो चाहिँ भयो नि है। ल विनोदजी यता भनिदिनु यार एक शब्द अब ह्याप्पी इन्डिङमा लास्ट।
धेरै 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 राम्रो।
सफल भएन हाम्रो यात्रा। ल तपाईँहरू सबै सबै साथीहरूको सुनिहाल्नुभयो कुरा होइन, एकदमै अब यहाँ हाई गरिरहेको छन्, अब अल्छी लाएर अलिकति गाह्रो पनि भइरहेछ त्यत्रो बाटो हिँड्दाखेरि है। यो हाम्रो यात्रा एकदम सफलै भयो क्या, सम्झना लायक कुराहरूसहित अलिकति दुःख सुख तिता मिठा रमाइला यात्राहरू चाहिँ हाम्रो सम्झना भयो, यो स्मृतिमा सधैँ रहिरहने चाहिँ हाम्रो यो यात्रा चाहिँ। फेरि अब एउटा एकदम यस्तै यात्रा चाँडै नै होस् भन्ने चाहिँ
यात्रा गऱ्यो भने रविन सरलाई
सबैको चाहना चाहिँ त्यही छ है त। ल अब कसले मिलाउने हो त्यो चाहिँ मिलाउनु होला। ल हस् त, thank you, ल धन्यवाद, ल हामी छुट्टै छौँ, ओके बाई बाई।